स्थानीय तहको निर्वाचन 2079 सालमा हामी जनताको घर दैलोमा जाँदैछौँ, गणेश मन्दिर जान्छौँ। गणेश मन्दिरको दर्शन पश्चात जनता जनार्दनलाई साक्षी राखी उहाँहरूको मनको दर्शन गर्न जानेछौँ। सामाजिक सद्भाव, पारदर्शिता र सहभागिताकै लागि हाम्रो प्रतिस्पर्धा हुनेछ। हामी संयमतापूर्वक, धैर्यतापूर्वक, जनता सामु विनम्रतापूर्वक यसरी नै जाउँ। जाँदाखेरि उम्मेदवारहरू एकै ठाउँमा एकैचोटि प्रत्येक घरमा छिरौँ, छरिएर नबसौँ। उम्मेदवारहरू घरभित्र छिर्दै गर्दाखेरि हामी त्यसैको वरिपरि अन्य मतदाताहरूमा हामी आफैले पनि रिक्वेस्ट गरौँ। हामीलाई अत्यन्त चुनौती छ। योभन्दा अगाडिका दलहरूले धेरै गर्नुपर्ने कामहरू गरे तापनि केही कुराहरू अझै पनि सम्बोधन गर्नुपर्ने कुराहरू सम्बोधन नगरेको छ। त्यसमा हामीले एउटा सम्बोधन हाम्रो सरकार, हामीले हाम्रा उम्मेदवारहरूलाई जिताएर हामीले एउटा परिवर्तनको आभास गराउनु पर्नेछ र एउटा नयाँ सोच र नवीन प्रवर्तनका कामहरू हामीले गर्नुपर्नेछ। टोखा नगरवासीको लागि एउटा पिकनिक स्पट बनाउने छ, रिक्रिएसन सेन्टरहरू बनाउनु पर्ने आवश्यकता छ र योग एवं व्यायामशालाहरू बनाउनु पर्ने छ। आजको महत्त्वपूर्ण आवश्यकता यो छ। यसको साथसाथै नगरको पहिचान दिलाउने अब यो जुन सांस्कृतिक केन्द्रहरू छन्, सूचना केन्द्रहरू बनाउनु पर्नेछ। त्यसका लागि नगरको स्ट्यान्डर्डलाई मेन्टेन हुने गरी त्यतातिर हाम्रो नगरको गुणस्तर बढाउने हिसाबले हामीले संयोजन गर्नुपर्ने अभिभारा हामीसम्म आइपुगेको छ। त्यसो हुँदाखेरि यो सँगसँगै पाएक पर्ने ठाउँमा आधुनिक वडा कार्यालय बनाउनु पर्नेछ, जुनको माध्यमबाट पनि एउटा इतिहास रच्नुपर्नेछ। सामुदायिक पुस्तकालय बनाउनु पर्नेछ। जनताको एउटा मानसिक स्वस्थता हरेक किसिमले सबल बनाउनको लागि सुखी मतदाता, सुखी नगरवासी, सुखी वडावासी बनाउनको लागि यस्ता अनेकौं कार्यक्रमहरू हामीले गर्नुपर्नेछ। र राष्ट्रिय बचतको लागि प्रोत्साहन गर्नको लागि पनि हामीले यो जुन ऊर्जाको खपत चाहिँ स्वदेशमै उत्पादन भएको ऊर्जालाई खपत गर्ने हिसाबले त्यसलाई टेवा पुर्याउनको लागि वडा तर्फबाट पनि केही योगदान गर्नुपर्नेछ। यी यावत कुराहरूमा हामीले ध्यान पुर्याएका छौँ। भोलिदेखिको गर्ने हाम्रो जुन घर दैलोमा हाम्रो भिजन पेपर आउनेछ, यिनै कुराहरू राख्दै हामीले मुख होइन रुख हेरौँ भन्दै यो रुखको विचार, यो रुखको चाहिँ हाम्रो चाहिँ प्रतिबद्धता, रुखको कार्यक्रमहरू हामी लिएर जानेछौँ र नेपाली काङ्ग्रेसलाई अत्यधिक बहुमतले विजय गराउनु हुन हामी अनुरोध पनि गर्दछौँ। आजसम्म जे जति राम्रा कामहरू भए योभन्दा अझ राम्रो कामहरू जनतासम्म समस्यासँग बुझ्ने गरी त्यो समस्यामा समाधान गर्नको लागि हामी दत्तचित्त छौँ। सम्पूर्ण पार्टी पन्थी सङ्गठन एकाकार भएर हामी लागेका छौँ। र मैले अझै पनि जोड्न चाहन्छु, यहाँहरूको सुख दुःखमा हिजोको दिनदेखि निरन्तर रूपमा हामी जसरी लागिरहेको छौँ, तपाईँहरूको तन मन घर घर दैलोमा हाम्रो उपस्थिति हर हमेसा रहनेछ भन्ने यही प्रतिबद्धताका साथ आजको घर दैलो एकदम शुभ मुहुर्तका साथ हँसिलो अनुहार बनाएर सबैजना लागौँ र शुभ मुहुर्त शुभारम्भ भएको घोषणा गर्न चाहन्छु। र यसको अझ बल हामी श्री गणेश मन्दिरमा गएर तपाईँहरू सबैले दर्शन गरौँ। घर दैलो जाँदै गर्दा आफैले टिका लगाएर आफैले माला लगाउनु भन्दा विजयको टिका, विजयको माला हामी जनताको हातबाट लिनेछौँ भन्ने उद्घोष गर्दै अहिलेलाई यो मन्तव्य यहीँ व्यक्त अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस। भोटमा 8 रुख 7 छाप, 8 रुख 7 छाप। नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस।
नेपाल पक्कै बिउजिन्छ। जय नेपालको नाराले, जय नेपालको नाराले मुक्ति पाउँछ साराले, जय नेपालको नाराले। पहिला हेरौँ एमालेलाई, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, भोट केमा?
नेपाली काँग्रेस होइन, टोखा वडा नम्बर 4बाट टोखा वडा अध्यक्षको लागि तपाईँ उम्मेदवार हुनुहुन्छ र वडा नम्बर 4मा आधारभूत आवश्यकता के छ र तपाईँ वडावासीले 4 नम्बर वडावासीले तपाईँलाई जितायो भने तपाईँले त्यो कसरी पुरा गर्दै हुन्छ?
म नेपाली काँग्रेस टोखा नगरपालिका वडा नम्बर 4बाट उम्मेदवार बनेको छु। मेरो उम्मेदवार म व्यक्तिभन्दा पनि पार्टी र संस्थागत रूपमा म अगाडि बढ्नेछु र यसको हकमा हाम्रो वडा नम्बर 4मा विशेष हाम्रो खानेपानी नै समस्या छ भन्ने मैले टोल प्रोफाइलबाट मैले धेरैको गुनासो लिएको छु। त्यही अनुसार म खानेपानीमा चाहिँ वडाबाटै म एउटा वडा स्तरीय एउटा डिप बोरिङ गरेर प्रत्येक घरमा दैनिक 200 लिटर पानी खपत हुने किसिमले म रिजर्भ ट्याङ्की बनाएर अगाडि बढ्ने सोच राखेको छु, प्रतिबद्धता व्यक्त गरिरहेको छु। र अन्य हकमा युवाहरूको हकमा मैले अहिले जल्दो बल्दो युवाहरूको हकमा मैले IT सम्बन्धित तालिम लगाई मैले प्रत्येक घरमा ल्यापटप वितरण गरेर एउटा युवाहरूलाई IT training गराएर मैले युवा स्तरीय कार्यक्रमहरू पनि लिएर आएको छु। र महिलाको हकमा जति पनि महिला समूहहरू छ त्यो महिला समूहहरूलाई मैले सहकारीमा बदलेर महिला सिपमूलक तालिमहरूलाई निरन्तरता दिनेछु। र खेलकुदको हकमा समग्र भनियो भने टोखा 4, 5, 6, 7 साबिक धापासी गाविसभरि नै खेल मैदान नभएको हकमा मैले खेल मैदानको लागि यो 32 रोपनी जग्गामा एउटा खेल पर्यटक स्थल र खेल मैदान बनाउनको लागि हाम्रो पार्टी सभापतिसँग सहकार्य गरेर, किनभने म पार्टीको उम्मेदवार भएको नाताले पार्टीसँग सरसल्लाह सुझाव लिएर म खेलकुद मैदानको लागि र पर्यटक स्थल बनाउनको लागि म त्यसमा प्रतिबद्धता गरेको छु। र यस्तै स्वास्थ्यको हकमा र विशेषतः हाम्रो वडा नम्बर 4मा धार्मिक सांस्कृतिक चाडपर्व पनि भएको नाताले यसमा गाजा बाजासहित धार्मिक चाडपर्वलाई पनि महत्त्व दिई त्यसलाई धार्मिक एउटा समग्र रूपमा धार्मिक समिति गठन गरेर म अगाडि बढ्नेछु। र यसरी हरेक वडा स्तरीय योजनाहरूमा यदि म जिते सबै साथीहरूबाट जिताउने र जित्ने र जिताउने प्रतिबद्धता साथ हामी अगाडि बढिरहेछौँ। यसै क्रममा जितेको खण्डमा म पार्टीलाई अगाडि बढाई पार्टीसँग सहकार्य गरेर पार्टीको हरेक निर्णयलाई मान्यता दिएर म वडा स्तरीय योजनाहरूमा पनि पार्टीसँग सरसल्लाह गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै म आज घर दैलो कार्यक्रम आज हाम्रो वडा नम्बर 4मा आज 18 गतेबाट घर दैलो कार्यक्रममा म उपस्थित भएको छु। यहाँ सबै मेरा क्रियाशील साथीहरू, शुभेच्छुकहरू, बौद्धिक व्यक्तित्वहरू, नेपाली काङ्ग्रेसमा आबद्ध भएका सम्पूर्ण वडावासीहरूसँग म यही प्रतिबद्धता व्यक्त गर्दै प्रत्येक घर घर दैलो दैलो चाहेर मैले आफ्नो सात रुख सात छाप भन्ने अभिव्यक्ति साथ म अगाडि मतदानको लागि मैले भोट माग्न जनता सामु म आइरहेको छु।
जस्तै 4 नम्बर वडावासीले तपाईँलाई एउटा नेपाली काङ्ग्रेसबाट निर्वाचित गराउनु भयो भने वडामा वडा स्तरमा आउने जुन बजेट छ त्यो बजेटलाई तपाईँको भोलिको दिनमा तपाईँले एउटा पार्टीगत रूपमा हुन्छ नि समानतामूलक समावेशी ढङ्गले तपाईँ वितरण गर्नुहुन्छ हुन्न?
म त्यही त पार्टीगत रूपमा र राजनीतिक दलहरूसँग समन्वय गरेर र पार्टीका विशेषत म पार्टीको नेतृत्व भएर मैले चाहिँ विशेषत पार्टीलाई नै हक हित र योभन्दा 5 वर्षपछि फेरि पनि चुनाव हुनेमा आउँदो पार्टीको उम्मेदवारलाई झन् अझ मजबुत हुने किसिमले अगाडि बढ्नको लागि वडामा आएको बजेटलाई म सबैसँग सहकार्य गरेर अगाडि बढ्ने मेरो धारणा छ।